कोन्निचिवा मिनासान। आज चाहिँ हामीहरूले N5 लेभलको लेसन 21 को भोकाबुलरीहरू पढ्न गइरहेका छौँ। आशा छ हजुरहरूलाई यस भिडियोबाट निकै सहयोग मिल्नेछ। ल अब ढिला नगरी भिडियोतर्फ जाउँ है त साथीहरू। पहिलो वाक्य रहेको छ जस्तो लाग्नु। जस्तो लाग्नु भनेर हामीले जापानिजमा भन्नु पर्यो भने ओमोइमास, ओमोइमास भनेर भनिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ भन्नु। भन्नुलाई चाहिँ जापानिज भाषामा इमास, इमास भनेर भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ जित्नु। जित हासिल गर्नुलाई चाहिँ जापानिज भाषामा खाचिमास, खाचिमास भनेर भनिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ हार्नु अथवा कुटिनु। यसलाई चाहिँ जापानिज भाषामा माकेमास, माकेमास भनेर भनिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ चाडपर्व अथवा महोत्सव छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा ओमाचुरीगा आरिमास भनेर भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ उपयोग हुनु अथवा उपयोगीलाई चाहिँ जापानिज भाषामा याकुनिताचिमास, याकुनिताचिमास भनिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ ध्यान दिनु। यसलाई चाहिँ जापानिज भाषामा कियो चुकेमास, कियो चुकेमास भनिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ विदेश पढ्न जानु। विदेश पढ्न जानुलाई चाहिँ जापानिज भाषामा रेउगाकुसिमास, रेउगाकुसिमास भनेर भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ बेकर बेकरी। बेकर बेकरी भन्नु चाहिँ जापानिज भाषामा मुदाना, मुदाना भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ असुविधाजनक। असुविधाजनक भन्नु पर्यो भने चाहिँ फुबेन, फुबेन भनेर भनिन्छ है त। फुबेन भनिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ एकदम धेरै राम्रो अथवा नराम्रो अथवा अनौठो चिज देख्दा चाहिँ सुगोई, सुगोई भनेर भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ साँच्चै। साँच्चै भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा होन्तो, होन्तो भनेर भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ झुट। झुटलाई चाहिँ जापानिज भाषामा उसो, उसो भनेर भनिन्छ है त। झुटलाई उसो भनिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ कार अथवा गाडी। कार अथवा गाडीलाई चाहिँ जापानिज भाषामा जिदौस्या, जिदौस्या भनेर भनिन्छ।
त्यस्तै
अर्को वाक्य रहेको छ परिवहन अथवा ओसार्नु। परिवहन अथवा ओसार्नुलाई चाहिँ जापानिज भाषामा कौचु, कौचु भनेर भनिन्छ है त। त्यस्तै अर्को रहेको छ भाव अथवा मूल्य वस्तु। यसलाई चाहिँ जापानिज भाषामा बुक्खा, बुक्खा भनेर भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ समाचार। समाचार अथवा न्युजलाई चाहिँ न्युसु, न्युसु भनिन्छ है त। न्युसु भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ एनिमेसन अथवा कार्टुन। एनिमेसन अथवा कार्टुनलाई चाहिँ जापानिज भाषामा आनिमी, आनिमी भनेर भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ हास्य पुस्तक। हास्य पुस्तकलाई चाहिँ जापानिज भाषामा के भनिन्छ भन्दा माङ्गा, माङ्गा भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ नमुना अथवा बनावट। नमुना अथवा बनावटलाई चाहिँ जापानिज भाषामा डिजाइन, डिजाइन भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ सपना। सपनालाई चाहिँ जापानिज भाषामा युमे, युमे भनेर भनिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ प्रतिभाशाली अथवा अपूर्व बुद्धिलाई चाहिँ जापानिज भाषामा तेन्साई, तेन्साई भनेर भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ खेल। खेललाई चाहिँ जापानिज भाषामा सिआई, सिआई भनेर भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ विचार अथवा राय। यसलाई चाहिँ जापानिज भाषामा इकेन, इकेन भनेर भनिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ कुरा। कुरा गर्नु। यसलाई चाहिँ जापानिज भाषामा आनासी, आनासी अथवा आनासीमास भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ पृथ्वी। पृथ्वीलाई चाहिँ जापानिज भाषामा चिक्यु, चिक्यु भनेर भनिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ चन्द्रमा। चन्द्रमालाई चाहिँ हामीले जापानिज भाषामा चुकी, चुकी भनेर पढ्ने गरेका छौँ है त। त्यस्तै अर्को वाक्य रहेको छ हालसालमा अथवा आजकललाई चाहिँ जापानिज भाषामा साइकिन, साइकिन भनेर भनिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ सायद। सायदलाई चाहिँ जापानिज भाषामा ताबुन, ताबुन भनेर भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ पक्कै अथवा निश्चय। पक्कै अथवा निश्चयलाई चाहिँ जापानिज भाषामा कित्तो, कित्तो भनेर भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ साँच्चै नै, साँच्चै नै भनेर भन्नु पर्यो भने चाहिँ होन्तौनी, होन्तौनी भनेर जापानिजमा भन्छौँ है त। त्यस्तै अर्को रहेको छ त्यत्रो, त्यत्रो भनेर भन्नु पर्यो भने चाहिँ सोन्नानी, सोन्नानी भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ को बारेमा, को बारेमा भन्नु पर्यो भने चाहिँ नि चुइते भनेर भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ धेरै पछि भेट भयो है, धेरै पछि भेट भयो है भन्नु पर्यो भने चाहिँ हिसासी बुरी देशने भनेर भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ यो भए पनि पिउनुहुन्न भनेर भन्नु पर्यो भने चाहिँ देमो नोमी मासेनका भनेर जापानिजमा भन्छौँ। त्यस्तै अर्को रहेको छ अवश्य, अवश्यलाई चाहिँ जापानिज भाषामा मोचिरोन, मोचिरोन भनेर भनिन्छ। त्यस्तै अर्को रहेको छ अब फर्किनै पर्छ, अब चाहिँ फर्किनै पर्छ भन्नु पर्यो भने चाहिँ मौ खाएर नाइ तो भनिन्छ। ल त साथीहरू, लेसन 21 को भोकाबुलरी चाहिँ यति नै रहेको छ। मैले मेरो साउन्ड अफ गरेर भिडियोलाई डबल गरिदिएकी छु। तपाईहरूले यस भिडियोलाई फेरि पनि हेरेर प्र्याक्टिस गर्न नभुल्नुहोला है त। तपाईहरूले जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईहरूलाई सजिलो हुने गर्छ। त्यही भएर तपाईँले जति सक्दो धेरै प्र्याक्टिस नै गर्नुपर्ने हुन्छ है त साथीहरू। ल त अब सुरु गरिहाल्नुहोस्।